यो तपाईहरुले देखिरहनु भएको कान्ति लोकपथ, यो सातदोबाटो चापागाउँ बाटो हुँदै सुनाकोठी हुँदै यहाँसम्म आइपुगिन्छ। यो चोकदेखि यता मासतिर कान्ति लोकपथ यो रोड हुँदै जाँदै गर्दा ठेचो, चापागाउँ, लेले हुँदै हेटौडा पुग्न सकिन्छ। हेटौडा जाने यो कान्ति लोकपथ हो। म अहिले यहाँ सुनाकोठी नजिकै ठेचो चोकमा छु। अब तपाईहरुलाई म क्यामेरा घुमाउन चाहे। यो कान्ति लोकपथ सुनाकोठी ठेचो सँगैको यो चोकबाट चाहिँ म अब भित्रतिर लागेँ। यो ठ्याक्कै चोकबाट भित्र जाने हो भने यहाँको प्रसिद्ध मन्दिर ढल्केश्वर महादेव पुग्न सकिन्छ। म ढल्केश्वर महादेवतिर लागिरहेको छु। यो ढल्केश्वर महादेव हुँदै पछाडि जाने हो भने मनोरम दृश्य देख्न सकिन्छ। ढल्केश्वर मन्दिरको दर्शन गर्दै त्यस पछाडि डाँडातिर जाने हो भने त्यस पछाडिका मनोरम दृश्यहरू, डाँडा पाखाहरू, हरिया वनजङ्गल, खेतीपाती, कृषि योग्य जमिनहरू देख्नका साथै नक्खु खोला, नक्खु खोलादेखि पारिपट्टि भैँसीपाटी, बुकमती क्षेत्रहरू देख्न सकिन्छ। ढल्केश्वर महादेव परिसर देख्न सक्नुहुन्छ। ढल्केश्वरको प्राङ्गण यस्तो किसिमको छ। ढल्केश्वर महादेवको वरिपरिको दृश्य यहाँलाई देखाउन चाहे। यो सुनाकोठी ठेचो नजिकै रहेको ढल्केश्वर महादेवको दृश्यावलोकन गर्नुहोस्। यसरी ढल्केश्वर महादेव सँगै वैकुण्ठ धाम, चार धाम मन्दिर पनि रहेको छ। यो सँगै रहेको सिजी भिल्ला हो। तपाईहरु सिजी भिल्ला देख्न सक्नुहुन्छ। यो सँगै रहेको सिजी भिल्ला, सिजी भिल्ला भन्नाले सिजी हाउजिङ हो। यो हाउजिङ 2.5 तलाको घरहरू रहेको जानकारी गराएँ। अब यसरी म ढल्केश्वर महादेवलाई परिक्रमा गर्दै म ढल्केश्वर महादेव पछाडिको दृश्यहरू तपाईहरुलाई देखाउन चाहन्छु। यो नयाँ घर बनिरहेको छ। यता भजन मण्डली ढल्केश्वर कुपितेश्वर भजन मण्डल तपाईहरु देख्न सक्नुहुन्छ। यहाँ भजन मण्डल गरिन्छ, भजनहरू गाइन्छ। यस्तो छ। यहाँको पिपलको बोट देख्न सक्नुहुन्छ। यो पिपलको बोटमा चाहिँ 7.5को दशा, अढैया दशाहरू लाग्नेहरूले चाहिँ पिपलको पूजा गरिन्छ। यस्तो छ यहाँको ढल्केश्वर महादेवको मन्दिर। अगाडिको मुख्य ढोका, मुख्य द्वार, शिवलिङ्ग देख्न सक्नुहुन्छ। शिवको शिवलिङ्ग, पार्वती शिवको कुराहरू पनि यहाँहरूले सुन्नुभएको होला। कथा पार्वतीले चाहिँ शिवलिङ्ग स्थापना गरी शिवको पूजा गरी शिवलाई प्राप्त गरेका थिए।
ओहो नमस्कार।
हजुर नमस्कार। हजुर
अनि हाम्रो नरुवा दाइलाई ठिक छ?
ठिकै छ हजुर।
आज ल्याउनु पर्दैन है त्यो तपाईँ आउनु बेलामा।
हजुर हजुर हजुर। अनि यो हजुर यो शिवलिङ्ग चाहिँ पार्वतीले स्थापना गरेको होइन हजुर?
हजुर।
यो हजुर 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 हजुर।
ए
देश आएपछि सबै कुरो सोचेको पुरा हुन्छ होइन हजुर?
हजुर हजुर हुन्छ हजुर।
हजुर हजुर हजुर
यहाँ चाहिँ हजुरले चाहिँ नियमित रूपमा गर्नुपर्छ।
हजुर हजुर
अब कहिले आउने कहिले नआउने त्यस्तो हुँदैन।
हजुर हजुर
अब हामीले चाहिँ कुनै फल पाउनलाई त केही गुमाउनु पर्छ नि।
हो हो हजुर
अब यो फल नधावे फल पावे, धाउने नधाउने के फल पाउँछ?
हजुर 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 हजुर
त्यही पनि यहाँ चाहिँ दैनिक उहाँले चाहिँ नीति गर्नुभयो भने दुःख पाउँदै पाउँदैन, यो ग्यारेन्टी ल।
हजुर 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 हस् हजुर, यहाँ सरसँग पनि सबै कुरो यहाँ ढल्केश्वर महादेवको विषयमा जानकारी प्राप्त भयो, सबै कुरो हामीलाई थाहा भयो हजुर।
कुनै हस् हजुर हजुर हजुर
हस् हजुर, नमस्कार।
हजुर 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 हस् ल, धन्यवाद हजुर।
हजुर नमस्कार। हजुर हजुर हजुर। यसरी यहाँ हाम्रो गुरुजी, धर्म गुरुजीबाट पनि ढल्केश्वर महादेवको विषयमा सुन्नुभयो, उहाँले सबै कुरो बताउनु भयो। अब यो ढल्केश्वर मन्दिर हुँदै मैले यता पछाडिको भागहरू पनि देखाउन चाहेँ। यस्तो जङ्गल छ यहाँ, मुनतिर ठुलो धारा रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो धारा रहेको छ, यो मूल ठुलो मूल छ यहाँ। यहाँ हिउँदा बर्खा पानी, मूलको पानी आउने गर्छ। यसरी यो ढल्केश्वर मन्दिरसँगै यहाँको मूलको पानी, खाने पानीको पनि व्यवस्था छ। एकदम राम्रो पानी पाइन्छ, मूलको पानी। अब यतातिर यसरी घनघोर जङ्गल छ। अब जङ्गल रहेको स्वास्थ्य वातावरण देख्न सक्नुहुन्छ। अलिकति हिँड्दाखेरि क्यामेरा हल्लिन सक्छ। अब यता पनि यसरी शिवलिङ्ग देख्न सक्नुहुन्छ, यी शिवको पूजा यसरी यहाँ भक्तजनहरूले शिवको पूजा यसरी गर्नुहुन्छ। यतातिर यसरी जङ्गलहरू देख्न सक्नुहुन्छ। यसरी यो ढल्केश्वर महादेवको पछाडिपट्टि जाँदै गर्दा यस्तो किसिमको दृश्यहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई देखाउन चाहेँ। ढल्केश्वर महादेव पछाडिको डाँडाबाट हेर्दाखेरि बुकमती यस्तो देख्न सक्नुहुन्छ। यो तपाईँहरूले देखेको दृश्य चाहिँ बुकमती हो। बुकमतीसँगै यो सेतो घरहरू लाइनबद्ध देख्नुभएको कार्यविनायक हाउसिङ हो। डाँडामा देख्नुभएको झन्डा बाँसबारी हो। अब यता यो रुखले छलिएको ठाउँतिर चाहिँ चुनीखेल भनिन्छ। यता साइडतिर जानुहुने भने यता बुकमती भएर उत्तरतिर चाहिँ भैँसीपाटी पर्ने गर्छ। यस्तो किसिमको छ। यो अगाडिको बिल्डिङ सोमाङ एकाडेमी हो। यो प्रसिद्ध यो सोमाङ एकाडेमी, यहाँ +2 सम्म अध्ययन गरिन्छ। अब यहाँ विदेशी सोमाङसँगै विदेशीहरूलाई पढाउने स्कुल पनि रहेको छ। यो तपाईँहरूले देखिरहनु भएको सोमाङ एकाडेमी हो। यसरी तपाईँहरूलाई यो ढल्केश्वर महादेव पछाडिको दृश्यहरू देखाउन चाहेँ। यता देखाइरहेको एरिया चाहिँ थेचो अन्तर्गत पर्दछ भने यता देखाइरहेको क्षेत्र चाहिँ सुनाकोठी अन्तर्गत पर्दछ। यो हामी सुनाकोठी थेचोको बोर्डर लाइनमा छौँ। सुनाकोठीबाट चाहिँ ललितपुर महानगरपालिका सुरु हुन्छ भने सुनाकोठीदेखि यता थेचोबाट चाहिँ गोदावरी नगरपालिका सुरु हुन्छ भन्न चाहेँ। अब यसरी म आउँदै गर्दा यहाँ एउटा चिया पसल पनि छ। चिया पसलमा को को हुनुहुन्छ यसो बातचित गरौँ। ए हाम्रो साउजी हुनुहुँदो रहेछ। नमस्कार साउजी।
नमस्कार नमस्कार।
अनि साउजी पसल त बन्द छ त आज?
खोइ साउनी माथितिर जानुभएको छ अहिले।
ए साउनी परतिर जानुभएको छ मासतिर। साउजीसँग पनि दर्शन भेट गरिसकियो। अब यता साउजी चिया बनाउनु हुँदैछ।
साउनी चाहिँ कता लाग्नुभएछ कामतिर। हाम्रो साउजी यहाँ चिया बनाउनुहुन्छ, उहाँ एक्सपर्ट हुनुहुन्छ व्यापारमा। उहाँ बाहिरतिर काम पनि गर्नुहुन्छ, घरको पनि काम गर्नुहुन्छ, साह्रै ज्ञानी हुनुहुन्छ हाम्रो साउजी। र तपाईँहरूलाई हाम्रो साउजीसँग परिचय गराउन चाहेँ। साउजी आरामै हुनुहुन्छ नि? साउजी आरामै हुनुहुन्छ?
हजुर, आरामै छु, आरामै।
हजुर। यतातिर तपाईँको खेतबारी पनि हेरौँ, यता तपाईँको सब्जीहरू के कस्तो छ एकछिनपछि। यता साउजी साउनीको करेला पनि प्रशस्तै लहराएको देखियो, थुप्रै फल्ने भएछ, यसरी देख्न सक्नुहुन्छ। यसरी म देखाउँदै लगेँ। यहाँ पछाडि पनि थुप्रै तरकारीहरू देख्न सक्नुहुन्छ। यस्तो छ उहाँहरूको तरकारी खेती। यतापट्टि यो कुखुरा पाल्नु भएको छ, कुखुरा चाहिँ बन्द गरिएको रहेछ। यो चाहिँ यतापट्टि चाहिँ कुखुरा फार्म भनौँ। यहाँको अवस्था, यो डाँडामा रहेको पसले साउजी साउनीको किस्मत। यसरी बोडीहरू पनि रोप्नु भएको छ, पुरै फुलिरहेको अवस्था। यहाँको बोडी त बेचिसक्नु भएको छ, यहाँ बोडी त पुरै झुप्प फलिरहेको देखेको थिएँ र यस्तो अवस्थामा देख्न सक्नुहुन्छ। साउजी साउनी
हजुर नमस्कार।
नमस्कार।
हजुरलाई नमस्कार छ।
नमस्कार। हजुर नमस्कार।
अनि सन्चै हुनुहुन्छ?
हजुर हामी सन्चै छौँ।
हजुर हजुर। मैले यहाँ आएर हजुरहरूको तरकारी खेतीपातीहरू पनि देखाइसकेँ, आएर एकपल्ट घुमाइसकेँ दर्शकवृन्द साथीहरूलाई।
हजुर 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 हजुर
साउनी अलिकति बाहिर निस्किनु भएको छ केही कामले, आइपुग्नुभयो।
हजुर हजुर
अब यो हाम्रो एउटा अवसर पनि हो साउजी साउनीसँग भेटघाट गर्नको लागि, कुराकानी गर्ने अवसर पनि मिल्यो।
हजुर
अनि साउनी भन्नुहोस् न त, यो खेतीपाती त राम्रो गर्नुभएको छ, तपाईँको कुखुरा पालन पनि राम्रो गर्नुभएको देखियो, यसमा तपाईँको के यस्तो चटक छ साउनी?
हजुर।
तपाईँले त राम्रो उन्नति गर्नुभएको छ त।
यो हजुर मैले कुखुराको मल अनि बाख्राको मल हाल्छु।
हजुर हजुर
यो चाहिँ औषधिहरू प्रयोग गर्दिनँ, यो चाहिँ अर्ग्यानिक हो।
हजुर हजुर
यो खेतीपातीमा चाहिँ अहिले बोडीहरू फलिरहेछ, लौकाहरू फलिरहेछ अनि फर्सीहरू छ।
हजुर
धेरै धन्यवाद तपाईँ आउनुभएको निम्ति भिडियोको लागि।
हजुर। यहाँ हजुर, यहाँ जे होस् तपाईँको जुन यो तरकारीहरू छ, तपाईँले जे होस् यो अन्य औषधिहरू प्रयोग गर्नुहुन्न, यो चाहिँ तपाईँको एकदम अर्ग्यानिक तरकारीहरू भन्ने बुझियो।
हजुर। छैन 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 छैन। हजुर यो चाहिँ अर्ग्यानिक हो। हजुर हजुर
र तपाईँहरू पनि चाहनुहुन्छ भने यहाँ स्वास्थ्यकर तरकारीहरू पाइने रहेछ, आउनुहोला यहाँ साउनीकोमा।
हजुर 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 हजुर।
यो कीटनाशक औषधिहरू प्रयोग नगरिएको, शुद्ध मलहरू प्रयोग गरिएको, घरको मलहरू जस्तो कुखुराको, अब यस्तो गाईबस्तुको मल प्रयोग गरिएको स्वास्थ्यकर तरकारीहरू किन्न पाइन्छ।
छैन छैन त्यस्तो। हजुर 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 हजुर
हजुरहरू पनि सम्पर्क गर्नुहोला भन्न चाहेँ।
हजुर
म यही भन्दै चाहँदै अरू केही छ त साउनी हजुरको भनाइ केही दर्शकवृन्दहरूलाई केही भन्न छ हजुर?
हजुर धेरै धन्यवाद छ। हजुर धेरै धन्यवाद छ तपाईँले यो भिडियोको लागि आउनुभएको निम्ति। अनि मैले सानो यसो के गरौँ त भन्दाखेरि सानो यसो किरानी पसलहरू पनि गरिरहेको छु।
हजुर हजुर
यसो मकैहरू पनि छ, यो पनि सबै अर्ग्यानिक नै हो सबै।
हजुर हजुर हजुर। मकैहरू पनि रहेछ यसरी झुन्डाउनु भएको।
हजुर हजुर
यता छोरीहरू पनि चिया खानु आउनु भएको रहेछ।
हजुर हजुर
चिया पनि मिठो पकाउनु हुँदो रहेछ यहाँ।
हजुर मिठै छ।
पसल पनि देख्नुभयो दर्शकवृन्द साथीहरू।
जस। हजुर हजुर
ल हस् त साउनी, जानकारी दिनुभएकोमा यहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ।
हजुर धेरै धन्यवाद तपाईँलाई पनि।
नमस्कार।
हजुर नमस्कार।
हजुर।